हेलो एन्ड नमस्ते guys, welcome back to new vlog. तपाईँहरूलाई भनौँ न कस्तो लागिरहेको छ मेरो भ्लग, यस्तो प्रतिक्रियामा दिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु गाइसहरूलाई म होइन। अनि टक्कसँगले अहिले चाहिँ अघिल्लो भ्लग हेर्नु भने थाहा पाइहाल्नुभयो होला मैले के भनेको थिएँ भने त अघिल्लो भ्लग हेर्न नछुटाउनु होला गाइसहरू, हेर्नुभयो भने गएर एकचोटि हेर्नु होला भन्न चाहन्छु होइन। अहिले चाहिँ म यतै डुलिरहेको छु, अब यसो इटहरी चोकतिर यसो एक खन्को हानेर आउनु पऱ्यो भने सोचेँ हिँड्दै हिँड्दै, त्यही भएर जाँदैछु होइन। कुन बाटो आयो म यार। गाइसहरू चाहिँ के अरे अहिले चाहिँ हेर्नु न सपिङहरू हान्न के के काम छ गरिसक्नु बा 3:15मा यहाँ आउनु भनेको थियो गाइसहरू। अनि के छु त्यही भएर म चाहिँ अब के हान्नु सपिङ पैसा छैन होइन। त्यही गाइस भोलिदेखि चाहिँ यहीँ बस्ने गरी आउनुपर्छ। त्यही भएर अरूहरूको भन्नु अरू भने कतिजना यहीँ बसिरहेको छ। अब हेरौँ गाइसहरू म होइन टाइम यसो होइन फुर्सदको टाइममा अब भोलि पर्सितिर घुम्न पाइँदैन, त्यही भएर अहिले यसो घुमेर आइदिउँ भन्ने सोचेँ इटहरीतिर यसो, त्यही भएर जाँदैछु। अब कति ठ्याक्कै बाह्र अरे 1 बजे 13 मिनट गयो गाइसहरू, 2 3 2 घन्टा छ अझै टाइम होइन। गइदिउँ न जस्तो लाग्यो, घर जानु के गर्नु, घर गएपछि आउनै पर्छ अहिले 3:15मा होइन। अब भोलिदेखि चाहिँ गाइसहरू भोलिदेखि चाहिँ यतै बस्नुपर्ने छ, थ्याट हावा जस्तो छ होइन, यतै बस्नु पऱ्यो गाइसहरू। अब भिडियोहरू पनि राम्ररी हाल्न पाउनु होला, लाइभ बस्न पाउँदिनँ, टेन्सन लागिरहेछ मलाई यार। अब भनौँ न डेली लाइभ गर्ने गर्छु, अब डेली भ्लग हाल्ने गर्छु, भ्लग चाहिँ अब सकेसम्म डेली नै अपलोड हान्न कोसिस गर्छु होइन गाइसहरू म। अब सकिनँ भने चाहिँ मलाई माफ गरिदिनु होला गाइसहरू, तर म लाइभ चाहिँ डेली आउनु अलिक चाहिँ असम्भव हुन्छ गाइसहरू। हल्का भनौँ अब दोकानतिर भ्लगको लागि चाहिँ अलिक नेट हाली मागेर होइन यो के अरे भ्लग अपलोड हान्न सक्छु, तर नेट अब लाइभ चाहिँ अब बसिराख्नु पर्ने हुन्छ नि, अलिक सकिँदैन। हेरौँ गाइस चाहिँ के के हुँदै जान्छ, तपाईँहरूलाई म सुनाउँदै जान्छु नि। यहाँ सर्टकटबाट हिँड्दै थिएँ गाइसहरू टक्कसँग यता यहाँबाट एउटा एडुटेक कलेज निस्किँदैछ गाइसहरू। अब यहाँबाट यस्तो गरेर यिनीतिर एक राउन्ड आइतबारे चोकतिर आइतबारेतिर जोडेर गोर्खा डिपार्टमेन्ट जोडेर ठिकै एक्लै गाई सोलो राइड भन्छ नि, सोलो घुमेर कोही चिनेको मान्छे भेट्यो भने यतापट्टि बोल्ने भन्ने रमाइलो अनि टाइम पास त नि गाइसहरू, टाइम पास गर्न आएको होइन गाइसहरू, टाइम पासको लागि जे पनि गरिन्छ भन्छ नि, त्यो टाइम पासको लागि घुम्दैछु गाइसहरू म होइन। हेरौँ के के हुन्छ होइन। एडुटेक गाइडलाई गाइसहरू, यो एडुटेक कलेजलाई किन हस्पिटल भनेको गाइसहरू यार, अलिक respect each and every college and सबजनाले रेस्पेक्ट गर्नुपर्छ गाइस। यसो अर्को बिल्ला उडाउने भन्ने यस्तो गर्नुहुन्न, कसरी हस्पिटल जस्तो देखिन्छ यो गाइसहरू, तर बिल्डिङ चाहिँ हस्पिटल जस्तो लाग्यो मलाई होइन। यसो हेर्दाखेरि किन रातो रातो छ नि उतापट्टि, यो गाइस यो बिल्डिङ हेर्दाखेरि कलेज जस्तो देखिन्छ त देखिँदैन नि होइन, त्यो भएर पनि भनेको होला जस्तो लाग्छ मलाई। खै के हो त्यो अरूको विषयमा चासो लिन्न म गाइसहरू होइन, जे होस् होस् होइन। यही चोकनेरी आइपुग्यो, अब टक्कसँगले बाटो क्रस हानेर जानुपर्ने हुन्छ है। अलिक ट्राफिक छुटेको बेला गइहालौँ भने ठ्याट कस्तो कुदेकै थियो झन्डै गाडीले हान्यो नि। ए अलिकति गएको भए त भ्याउने रहेछ नि गाइसहरू होइन। ठ्याक्कै यो खोलिगयो, जाम खोलिगयो टक्कसँगले होइन। अब एकैछिन पर्खिउँ गाइसहरू, धेर गाडी पनि कति चाहिँ आउँछ होला त, उताको पनि कुद्ने बेला भयो गाइसहरू फेरि यार, अलपत्र परेँ म त। अब मलाई एम्बुलेन्स आएको भने त वास्तै नगरे गाइसहरू। यहाँ जाम खोल्यो ल टक्क जाउँ भनेको झन् गाइस एम्बुलेन्समा हानेर हिँडिन्छ नि, इमर्जेन्सीमा हुन्छ होइन। म साइको भएर एकछिन रहेछ छ्याट मामाहरू हुँदैछ त गाडीमा। टक्क सर्दै भन्नु म यता इटहरीतिर घुमेर भर्खर यहाँ ग्राउन्डमा आइपुगेँ होइन, भर्खर आइपुगेको गाइसहरू यहाँ। अब चाहिँ टाइम भयो नि त, यहाँ 3:29 भइसक्यो। यहाँ नाचगान गर्न आउनु अरे, त्यहाँ नाच्न आउनु छिटो भन्दैछ गाइसहरू। यहाँ गाइसहरू म यो के भन्छ क्यामेरा चाहिँ अफ गर्छु होइन, किनकि भन्नु न कपिराइट लाग्छ नि त।
झरो झरो। के भन्दैछ? बस्नु अरे, गीत गाउने अरे। ए गाइस, बुढाबुढी नाच्ने अरे। ल यहाँ चाहिँ ल खै त कता गयो सिङ्गर नाच डान्सर? होइन, यतै भिडियो। डान्सर होला त। गाइसहरू टक्कसँगले भनौँ न त्यो आजलाई चाहिँ सक्यो भन्नुपर्छ हाम्रो होइन। यो आज चाहिँ राष्ट्रै रमाइलो भयो गाइस आज त यार, त्यत्तिकै टाइम पास, किनकि हिजोदेखि ट्रेनिङ सक्यो नि त। अनि पास आउट भएपछि गाइसहरू अब मैले भनेको थिएँ नि, म त भोलि हामीलाई भोलिदेखि चाहिँ यता राख्छ भनेर, तर अलिक भनौँ न भोलि पनि राख्दैन जस्तो लाग्यो मलाई, किनकि के सामान लिएर आउनु भनेको छैन होइन। भोलि पनि घर जान दिन्छ होला जहाँसम्म लाग्छ मलाई। अनि भोलि चाहिँ गाइस 9:15मा आउनु भनेको छ, 9:15मा आउनुपर्ने हुन्छ हल्का भनौँ न, अलिक भ्याउने पनि त 9:15 हुँदा त फेरि बिहानभरि हल्का अब I think dress नआइन्जेलसम्म यतिकै राख्छ जस्तो लाग्छ है हामीलाई। फेरि घर जान दिन्छ जस्तो, अन्त यतै राख्छ, ड्युटी खटाउँदैन जस्तो लाग्छ मलाई जहाँसम्म। ड्रेस आएपछि चाहिँ यता लान्छ होला। ड्रेस पनि मैले कुरा गरेको थिएँ कति I think एक हप्ताभित्रमा आइसक्छ के त्यस्तै भन्थ्यो होइन। उता माथिबाट पठाएको छैन अरे, काठमाडौँमा पठाएपछि आज पठाउने भोलि आइहाल्छ अरे, त्यस्तो भन्दै थियो हिजो कुरा होइन। हेरौँ के के हुन्छ, जे होस् राम्रो होस् होइन, यसरी सकेसम्म यहाँ चाहिँ बस्नु नपरोस्। अहिले चाहिँ खै फेरि बस्नुपर्छ भन्दै थियो, बस्नु नपऱ्यो भने चाहिँ रहेछ, यहीँ बस्यो भने त गिड्डी हुन्छ नि त। के कस्तो। गाइसहरू टक्कसँगले हेर्नु बाटो हेर्नु न, बाटो तर क्यामेरा त देखिन्छ क्या राम्रो हेर्नु, धुलै धुलो छ, आँखामा यति धुलो पर्छ गाइसहरू होइन। त्यही माथि हेर्नु मेरो दिउँसो नाच्दा नाच्दा लुगै सब कस्तो भन्यो सेप्टै भएछ लुगा पनि, बाटो पनि सबतिर धुलो उडेको उडेको छैन है। यता खोला पनि सब यस्तो भयो, खोला कस्तो राम्रो थियो बुढी खोला होइन, अहिले कस्तो छ है, अलिक नराम्रो छ, अलिक सफा गर्नुपर्ने बेला भएको छ होइन। मलाई यो चाहिँ सम्बन्धित निकायले ध्यान दियोस्, तर निकाय पनि के भने एकतिर मोरङ पर्छ एकतिर सुनसरी पर्छ, त्यो भएर पनि नगरेको होला यिनीहरूले होइन। यिनीहरूलाई के भन्नु, के कसरी सम्झाउने क्या मैले होइन। मेरो त गाई चाहिँ डरै लाग्छ यार। त्यही माथि मेरो के अरे साइकलको ब्रेक पनि छैन। हाम्रो कलेजको ल गाइस मैले नचिनेको यार, मलाई टिपर जस्तो लागिरहेको थियो हाम्रो कलेजको बस पो रहेछ। अघि भगवान् पनि डरै लाग्छ यार भन्ने थियो नि, हो र गाडी त ठ्याट कुनै टिपरहरू होला भन्ने ठानेको थियो, ठिक्क बुढो बस भएर होला यो। बलिया चोक गाइस, यो चाहिँ बलिया चोक हो होइन, घुम्न आउनु होला, रमाइलो छ है। यता भित्रतिर गोकुरम रिसोर्ट, गोकर्ण रिसोर्ट भन्ने तपाईँहरूले सुन्नुभएको होला पक्कै पनि होइन। त्यता जान्छ है, अलि गएपछि बाँसबारी छ, बाँसबारी झनै रमाइलो, अस्ति नै सिमसारतिर जान्छ, लास्ट चाहिँ रमाइलो छ गाइस त्यो बाँसबारी चाहिँ। घुम्न आउनु होला, भिजिट बाँसबारी 2026। ल अब ओ गाइसहरू इबी स्टेसन चाहिँ त्यहाँनिर छ, पेट्रोल पम्प पनि त्यहाँनिर छ, तपाईँलाई म देखाइदिनु के हो। अनि यो कस्तुरी कलेजको बस आयो होइन, हेलो कस्तुरी कलेज। यो हाम्रो गाइसहरू होइन, अस्ति नै हाम्रो 11को फाइनलमा नि कस्तुरी कलेजमा नि यो सेन्टर परेको थियो। त्यहाँ हाम्रो कलेज नमुना कलेज भने कस्तुरी कलेज धेरै राम्रो लाग्यो, किनकि त्यहाँ होइन पानी पनि हट वाटर अनि भनौँ न कोल्ड वाटरहरू सब भनौँ न सुविधा रहेछ भनौँ न।
त्यो के हुन्छ नि त, चिसो चिसो बनाउँछ पानी, कुलरहरू सब क्या। ए कति धेरै फेसिलिटी छ, तर हाम्रो अलिकति छैन क्या। अनि त्यहाँ भनौँ न कस्तुरीमा अलिक बाहिरपट्टिबाट बाउन्डरी जस्तो भ्यू पनि देखिन्छ, यता देखिँदैन क्या। हाम्रो कलेजभन्दा त बरु कस्तुरी धेरै राम्रो यार। नमुना किन पढेछु जस्तो लाग्छ, तर कहिले त्यो राम्रो त राम्रै छ, ठिकै छ, ठिकै भन्नुपर्छ गाइसहरू होइन। कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो फिल हुन्छ हल्का सेवा सुविधा मान्छेहरूलाई गाइसहरू होइन, हल्का सेवा सुविधा त्यस्तो मात्रै खोजिरहेको छ भनौँ न। हल्का सेवा सुविधा तपाईँहरू पनि खोज्नुहुन्छ होला नि, जहाँ राम्रो छ त्यहीँ त जाने हो सबजना होइन। जाने पैसै तिर्ने हो त के छ र, मलाई त्यो लाग्छ गाइसहरू। फेरि मैले चाहिँ किन भर्खर यो के हो के भन्यो भने चाहिँ कलेजको सरहरूले पनि भिडियो हेर्नुहुन्छ नि त, अनि नराम्रो सुन्नुहुन्छ सरहरूले हेर्नुहुन्छ, सरी। आहा। सो गाइसहरू टक्कसँगले म चाहिँ घर आइसकेँ होइन, अघि आइसकेको अब चाहिँ भनौँ न पुरै रात परिसक्यो, भर्खर खाना खाएँ ओऱ्यो अनि टक्कसँगले तल रुममा झरेँ गाइसहरू होइन। टक्कसँगले भनौँ न म चाहिँ यो जुत्ता ए यता बस्छु हो बास सेबास पछि म उता भनौँ न ट्रेनिङ गरेर स्याबास भन्नु सिकेको छु, किनकि भनौँ न गुरुजीहरू गुरुबाहरूले सिकाउनु भयो के भन्छ स्याबास भन्थे, त्यही भएर स्याबास सलाम भइराखेर अन्त सुकेछ, क्याप पनि सुक्यो गाइसहरू टक्कसँगले होइन। क्याप लगाइदिउँ। अब यो ट्राउजर छ, ट्राउजर उठाऊँ, यस हिजो बेलुका सुकाएको सुकिहाल्छ नि होइन, सब सुक्यो नहेर्नै पर्दैन होइन गाइसहरू। बारीमा यो फलेछ कस्तो गाइस यो न अनुहारमा कस्तो देखाउने छ, मेरो क्यामेरा पनि त्यस्तै खालको आइरहेको होला गाइस, ब्लर ब्लर होइन, जस्तै छ है के अन्त क्यामेरा क्वालिटीबाट माइन्ड नगरिदिनु होला हजुरहरूले भन्न चाहन्छु दर्शकवृन्दहरू होइन। म योलाई चाहिँ म यहाँ राख्नुपर्ने हुन्छ गाइस। यहाँ लुगा भनौँ न कपडाहरू मिलाएर राम्ररी राख्न पाएको छैन, तर भोलि त गाइस अलिक ढिलो जानु पाइन्छ भनौँ न 9 बजे पुग्नुपर्छ होइन, 9 बजीतिर। अनि ट्याक्क भनौँ न सहिलो हो हल्का बिहानतिर अलिकति कामहरू गर्न हुन्न गाइस। अब भोलि बिहान यो भ्लग पनि भोलि बिहान एडिट हानेर अपलोड हानेर पर, किनकि भनौँ न सहिलो हुन्छ नि त, धेरै मात्रामा सहिलो हुन्छ, त्यही भएर। सो गाइसहरू अब त्यो के गरौँ हौ, के सोचिरहेको थिएँ मैले, के सोचेँ, के भन्न बिर्सेँ गाइसहरू, म एकछिनमा सम्झेर भनौँ न तपाईँहरूलाई। म अब चाहिँ म कति बज्यो है साँच्ची लाइभ बस्ने बेला भइसक्यो, 8 बजिसक्यो। आज ढिलो लाइभ भयो होइन, 7 बजी 43 मिनट गएछ ठ्याक्क ठ्याक्क भनौँ न अरू बेला 7 बजीतिरदेखि लाइभ यस्तो हान्थ्यो भने अब ढिलो भइसक्यो गाइसहरू। अब ढिलो भनौँ न धेरै भ्लगमा टाइम वेस्ट नगरिकन लाइभमा टाइम वेस्ट त नगर्नु होइन, लाइभ बस्नु पऱ्यो गाइसहरू। ओके गाइसहरू, अब किनकि भनौँ न भोलि पर्सितिर बस्न पाइन्छ पाइँदैन लाइभ, किनकि उतै बस्नुपर्छ होइन, घर आउन पाइँदैन गाइसहरू, त्यही भएर के अरे अहिले लाइभ बस्छु ओर्छु गाइसहरू है। अब फुल भिडियो जुन चाहिँ हेर्दै जानु होला भनौँ न भिडियोहरू चाहिँ ल गाइसहरू।